नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही नगरपालिकाको 5 नम्बर ओडाका ज्येष्ठ नागरिक ब्ल्याङ्केट पाउँदा खुसी, विप्लव नेतृत्वको पश्चिम दाङ सेक्रेटरी पाण्डे पक्राउ। सडक डिभिजन कार्यालय दाङका प्रमुखलाई विप्लव नेतृत्वको कार्यकर्ताले कालो मोसो दले। सिसनिया महोत्सवमा रौनक थपिँदै मंगलबार महानायक राजा समाल लगायतका कलाकार आउँदै। र प्रदेश 2 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। 4 जिल्लाका सिडिओ र कारागार विभाग निर्देशकको सरुवा।
अब खबर विस्तारमा।
चिसो मौसममा ब्ल्याङ्केट पाउँदा लमही नगरपालिका वडा नम्बर 5 का ज्येष्ठ नागरिकहरू मक्ख भएका छन्। ज्येष्ठ नागरिकहरू जाडोको मौसममा न्यानो ब्ल्याङ्केट पाउँदा निकै खुसी भएका छन्। लमही नगरपालिका वडा नम्बर 5 को आयोजनामा सोमबार वडाका 220 जना वृद्ध वृद्धालाई 2,70,000 बराबरको एक एक थान ब्ल्याङ्केट वितरण गरिएको छ। वृद्ध वृद्धालाई सबैले माया, सम्मान र रेखदेख गर्नुपर्छ भन्ने सन्देश दिन 70 वर्ष माथिका र दलितको हकमा 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकलाई नगरपालिकाका प्रमुख कुलबहादुर केसी, उपप्रमुख देवका बेलबासे र वडाध्यक्ष भीमबहादुर केसीले ब्ल्याङ्केट वितरण गरेका हुन्। वडाध्यक्ष भीमबहादुर केसीको अध्यक्षता एवं लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यता र उपप्रमुख देवका बेलबासेको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमको सञ्चालन वडा सदस्य भगवता बस्नेतले गरेकी थिइन्। दाङमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका एकजना कार्यकर्ता पक्राउ परेका छन्। सोमबार बिहान पश्चिम दाङको कटकुइयाबाट पश्चिम दाङका सेक्रेटरी ईश्वर पाण्डे पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। तुलसीपुरको बेलुवामा घर भएका पाण्डेलाई इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनी विप्लव नेतृत्व नेकपाका जिल्ला सदस्य भएको पनि बताइएको छ। पाण्डेलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यसैबीच सरकारद्वारा प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको भातृ संगठन दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य भीमबहादुर विश्वकर्माले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सडक डिभिजन कार्यालय दाङका प्रमुख जितेन्द्र चौधरीलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले कालो मोसो दलेका छन्। आइतबार दिउँसो चौधरीको कार्यालयमा पुगेर विप्लव नेतृत्वको कार्यकर्ताले कालो मोसो दलेका हुन्। 4-5 जनाको समूह कार्यकक्षमा पुगेका चौधरीलाई 5 मिनेट नियन्त्रणमा लिई साङ्लोले बाँधेर कालो मोसो दल्नुको साथै जुत्ताको माला लगाइदिएको पीडित चौधरीले बताएका छन्। उनीमाथि अनियमितता गरेको, निर्माण व्यवसायसँग मिलेर काममा ढिला गराएको लगायत 15 आरोप लगाइएको छ। विप्लव नेतृत्वको नेकपाले गठन गरेको जिल्ला परिषद दाङका प्रमुख भगवान दास चौलागाईले जारी गरेको विज्ञप्तिमा उनीमाथि कारवाही गर्नुका 15 कारण उल्लेख गरिएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसनियामा सञ्चालित प्रथम औद्योगिक तथा कृषि व्यापार मेलाको आइतबार 11औं दिनमा गायिका सम्झना लामिछाने, डिला बस्याल, बाल गायक प्रिन्स लम्साल, गायिका तथा उद्घोषक शोभा त्रिपाठी, गायिका पुष्प राणा, गायक मोडेल तथा उद्घोषक विजय पुनले महोत्सव तताएका थिए भने सगरमाथा डान्स ग्रुप र स्थानीय कलाकारले पनि मनोरञ्जन दिएका थिए। कृषि उद्योग व्यापार सांस्कृतिक सम्पदा हाम्रो पहिचान स्वच्छ सुन्दर समृद्ध सिसनिया हाम्रो अभियान भन्ने मूल नाराका साथ सिसनिया उद्योग वाणिज्य सङ्घको आयोजनामा सिसनियामा बहुउद्देश्य सभाहल बनाउने मुख्य उद्देश्यका साथ राप्ती गाउँपालिका वडा नम्बर 5 को दोलाई खोला पुल नजिकै क्षेत्रमा सञ्चालित महोत्सवको आइतबार 11औं दिनमा पनि दर्शकहरूको उल्लेख्य सहभागिता रहेको थियो।
भने सोमबार गलबन्दी गीतबाट चर्चामा आएका गायक गायिका प्रकाश सपुत, शान्तिश्री परियार, थारू गायक दोसरन चौधरी, गायिका बसन्ती चौधरी, डान्सर तथा मोडेल रुबिना अधिकारी, गायक मोडेल तथा उद्घोषक विजय पुन र सगरमाथा डान्स ग्रुपले मनोरञ्जन दिएका थिए। यसैबीच पुस 29 गते मंगलबार महानायक राजेश हमाल, गायिका सरिता कार्की, मोडेल आरुषि मगर, थारू गायक राजेन्द्र चौधरी, गायक मोडेल तथा उद्घोषक विजय पुन आउने भएका छन्। साथै सगरमाथा डान्स ग्रुपले पनि मञ्च तताउने कलाकार संयोजक विक्रम राणाले जानकारी दिएका छन्। आगामी माघ 9 गतेदेखि 19 गतेसम्म तुलसीपुरमा सञ्चालन हुन लागेको तुलसीपुर महोत्सवलाई सफल बनाउन विभिन्न समिति र उपसमितिहरू गठन गरिएको छ। तुलसीपुर उद्योग वाणिज्य संघको आयोजनामा हुन लागेको महोत्सवमा मूल आयोजक समितिको संयोजक वीरबहादुर रावत वीरू मूल समिति संयोजक तोकिएका छन्। महोत्सव आयोजक मूल समितिको बैठकले निर्देशन कमिटिको संयोजकमा निवर्तमान अध्यक्ष विमल रिजाललाई तोकेको छ। बैठकले रामप्रसाद चालिसेको संयोजकत्वमा अतिथि सत्कार व्यवस्थापन उपसमिति, मिनराज भण्डारीको संयोजकत्वमा स्टल व्यवस्थापन समिति, ललित जङ शाहको संयोजकत्वमा सांस्कृतिक उपसमिति, रूपबहादुर खत्रीको संयोजकत्वमा सचिवालय व्यवस्थापन उपसमिति, दिल्ली बहादुर ओलीको संयोजकत्वमा आर्थिक व्यवस्थापन उपसमिति, विनिल केसीको संयोजकत्वमा टिकट व्यवस्थापन उपसमिति, देवबहादुर केसीको संयोजकत्वमा बाल उद्यान व्यवस्थापन उपसमिति लगायत अन्य उपसमितिहरू गठन गरिएको छ। राप्ती गाउँपालिकाको 2 नम्बर ओडाले सोमबार पतञ्जलि योग समिति भालुबाङलाई योगका लागि चाहिने सामग्री सहयोग गरेको छ। ओडाध्यक्ष ताराबहादुर डीसीको अध्यक्षतामा भएको कार्यक्रममा डीसीले 20 थान म्याट, 2 पिस तिरपाल, 2 वटा इमर्जेन्सी लाइट, 1 वटा साउन्ड सिस्टम र 1 वटा पेनड्राइभ गरी कुल 50,000 बराबरको सामग्री योग समितिका अध्यक्ष मोहन जीसीलाई हस्तान्तरण गरेका छन्। सो अवसरमा रामजहदी सामुदायिक वनका अध्यक्ष हरिप्रसाद श्रेष्ठ, योग प्रशिक्षक कृष्ण बोहरा र योग समितिका अध्यक्ष मोहन जीसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन वडा सदस्य श्यामलाल पोखरेलले गरेका थिए। प्रदेश 2 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबार दिउँसो 1 बजे बस्ने भनिएको बैठक बस्दै नबसी स्थगित भएको छ। अब अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रदेश 2 को बैठक लामो समयदेखि बस्न सकेको छैन। पुसको 14 र 15 गते आह्वान गरेको प्रदेशसभाको बैठक प्रतिपक्षी तथा केही सत्तारूढ सांसद समेतले अवरुद्ध गरेका थिए। गत आर्थिक वर्षमा सञ्चालित योजनाहरूको भुक्तानी दिनुपर्ने माग गर्दै 2 दिन संसद अवरुद्ध गरिएपछि 17 गतेका लागि आह्वान गरेको बैठक बस्दै नबसी स्थगित भएको थियो। त्यसपछि 24 गते बस्ने भनिएकोमा उक्त दिन पनि स्थगित गर्दै 28 गते सोमबारका लागि निर्धारण गरिएको थियो। तर सोमबार पनि बैठक बस्न सकेन र अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना प्रदेश सभा सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। र गृह मन्त्रालयले 4 जिल्लाका प्रमुख जिल्ला अधिकारी पर्जीय परिवर्तन गरेको छ। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै गृहले 4 जिल्लाका पर्जीयसँगै कारागार व्यवस्थापन विभागका निर्देशक र प्रमुख अध्यागमन अधिकृतको सरुवा गरेको हो। गृह मन्त्रालयका अनुसार कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठलाई कारागार व्यवस्थापन विभागमा तानेर उनको स्थानमा सहसचिव वासुदेव घिमिरेलाई पठाएको छ। कारागार व्यवस्थापन विभागमा कार्यरत घिमिरे धादिङको प्रमुख जिल्ला भइसकेका व्यक्ति हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत दीर्घनारायण पौडेललाई गृहले कपिलवस्तुको प्रमुख जिल्ला अधिकारीको भूमिका दिएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटको कायम मुकायम प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा रहेका कारण किरण थापालाई भने त्यहाँबाट सरुवा गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय तानिएको छ। गृहमा कार्यरत उपसचिव रमा आचार्यले सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारीमा मौका पाएकी छिन्। आचार्यलाई सोलुखुम्बुको प्रजिअ बनाएर पठाउँदा त्यहाँ कार्यरत वेदनिधि खनाललाई भने सहायक प्रजिअ बनाएर रूपन्देही सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही नगरपालिकाको 5 नम्बर ओडाका ज्येष्ठ नागरिक ब्ल्याङ्केट पाउँदा खुसी, विप्लव नेतृत्वको पश्चिम दाङ सेक्रेटरी पाण्डे पक्राउ। सडक डिभिजन कार्यालय दाङका प्रमुखलाई विप्लव नेतृत्वको कार्यकर्ताले कालो मोसो दले। सिसनिया महोत्सवमा रौनक थपिँदै मंगलबार महानायक राजेश हमाल लगायतका कलाकार आउँदै। र प्रदेश 2 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। 4 जिल्लाका सिडिओ र कारागार विभाग निर्देशकको सरुवा।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।